Hello everyone, jojopapa, welcome or welcome back to my channel. अनि मेरो अनुहार कस्तो देखेको, म भर्खर उठेको अनि त्यसपछि मैले बिहानदेखि भिडियो स्टार्ट गरिरहेको छु। अनि कस्तो चिसो छ हौ जापानमा, यस्तो चिसो छ। बिहान बेलुका त एकदमै धेरै चिसो हुन थालिसकेको छ। नेपालमा चाहिँ कस्तो छ थाहा भएन है, नेपालमा झन् जाडो परिसक्यो होला। नेपाल र यो एउटै नै हो, जापान चाहिँ एउटै नै हो। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि मेरो भिडियो हिजोको कसले हेर्नुभयो, नहेर्नु भएकोहरूले हेरिदिनु होला प्लिज, अनि मलाई माया गरिदिनु होला। अनि मैले चाहिँ बिहान बिहान किन भिडियो बनाइरहेको छु भने आज म बिहानदेखि भिडियो स्टार्ट गर्छु भनेर जाँगर चलाएको के। अहिले कति 6 6:30 हुन लाग्यो। अनि यति धेरै काम छ नि त मेरो आज। अनि घरमा पनि के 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 खानासाना पकाउने यताउता यताउता काम छ। सो म चाहिँ बिहानै उठेँ अनि अनुहार हेर्नु न कस्तो बिरामी जस्तो देखिरहेको छु, केही गरेकै छैन क्या, मैले मुख पनि धोएको छैन। अनि मेरो फेस चाहिँ यस्तै छ। अनि चिसो चिसो छ। अब म लुगा फेर्छु अनि मेरो कामहरू के के गर्छु भनेर पनि हजुरहरूलाई देखाउँछु। अनि त्यस पछाडि खानासाना बनाउँछु। अनि म फेरि एकछिन बाहिर जानुपर्ने छ, त्यहाँ सपसम्म जानुपर्ने छ, म जान्छु। अनि अब हजुरहरूलाई के के गर्छु म देखाउँछु ल। फाइनली गाइस मैले लुगा फेरिसकेँ। अनि त्यस पछाडि अब चाहिँ मैले फर्स्टमा उठ्ने बित्तिकै मैले के गर्छु भने पानीले मात्रै सट्ट मुख धुन्छु। त्यस पछाडि म केही गर्दिनँ। अनि म आधी घन्टा एक घन्टा त्यसपछि म केही खाँदिनँ पनि। अनि त्यति जेलसम्म चाहिँ म बेडसिट मिलाउने अनि घर सफा गर्ने, खानासाना बनाउने गर्छु। अब चाहिँ म सब्जी बनाउन लागेको, म सब्जी बनाउँछु अनि बल्ल तातो पानी, कफी के के खानुपर्ने हो म बल्ल खान्छु। अब चाहिँ म सब्जी बनाउँछु, हेर्नु है। भिडियो बनाएर त्यो क्यामेरा राख्ने ठाउँै छैन कि यहाँ, अनि म चाहिँ भिडियो बनाउनै सक्दिनँ। आज बनाउन लागेको छु साग र फर्सी। साग र फर्सी हजुरलाई कतिजनालाई मनपर्छ, यस्तो मिठो हुन्छ यो साग र फर्सी अनि आलु है। म हजुरलाई बनाएर देखाउँछु, किनभने मैले फुल चाहिँ खिच्न पाउँदिनँ र, किनभने मेरो यहाँ खासै त्यो किचनमा चाहिँ स्ट्यान्डै छैन नि त, अडाउने ठाउँै छैन, त्यही भएर म अडाउन नि सक्दिनँ। अब के गर्छु नि हजुरलाई देखाउँछु नि। मेरो पालो रहेको छ जुस खाने, जुस भन्छ कि भिनेगर खाने, ब्युटी भिनेगर। जापानमा बस्नुहुने हजुर कतिजनाले पिउनु भयो कि पिउनु भएन यो होइन। मैले चाहिँ यति बनाइसकेँ अनि मलाई यसले राम्रो पनि गरिरहेको छ। हामी चाहिँ दुवैजना पिउँछौँ बुढाबुढी नै। यो वाला ल, यो वाला तिन बिर्को हाल्छु। यो चाहिँ एक बिर्को, दुई बिर्को। छ्या, मेरो नङ कस्तो देखेको नि, ला अलि धेरै पस्यो। तिन बिर्को यसरी यसलाई थोरै पानी हाल्छु ल म चाहिँ, यसरी चाहिँ पानी हाल्छु क्या मैले। तिन बिर्कोमा चाहिँ यति मजाले पानी हाल्छु। अनि यसलाई चाहिँ हजुर कतिजनालाई त थाहा होला नि होइन, यसले चाहिँ अलिकति दाँत, हाम्रो दाँतलाई डाइरेक्ट खाँदा दाँतलाई बिगार्छ भनेर हामीले चाहिँ स्ट्र युज गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यसले खान्छु। फेरि पनि मैले मुख धोएर आएको हेर्नु न कस्तो मलाई त्यो सकसक सकसक भइरहन्छ क्या, मुख धोएन, अघि पनि धोएको धुन त। अनि यसलाई मजाले मैले हल्लाएँ अनि मजाले पिउँछु। अब यो खाइसकेपछि म आधी घन्टा केही पनि खाँदिनँ। ल मैले यो पिसकेपछि मेरो किन सब्जी पनि पाक्दैछ, दुइटा काम पनि सकेपछि सब्जी पनि पाक्दैछ। अनि यो पनि मैले खाइसकेँ। यो खाइसकेको म आधी घन्टापछि मात्र केही खान्छु। अनि त्यस पछाडि सफा गर्छु। मेरो आज सफा गर्नुपर्ने काम छ। सफा त म जहिले गर्छु कि, तर आज त्यो बाहिर त्यो खुट्टा पुछ्ने हुन्छ नि, त्यो धुनुपर्ने छ, त्यो धुन्छु। अनि फेरि छिटो गर्छु। अनि फेरि बुढा आउने बेला हुन्छ, अनि म त्यहाँ सबसँग जानु पनि हुन्छ, अनि उनीसँगै आउँछु नि त प्रायः हो। म चाहिँ त्यही गर्छु। अब चाहिँ मेरो तरकारी पनि पाक्न लाग्यो साथीहरू। अनि त्यसपछि अब सफा गर्छु अनि लुगा धुन्छु। लुगा होइन, लुगा त हातले धुने होइन कि, लुगा होइन त्यो म्याटेस हुन्छ नि त्यो खुट्टा पुछ्ने, त्यो चाहिँ अब त्यो मेसिनमा हालेर त कस्तो राम्रोसँग धोइँदैन नि त, खुट्टा पुछ्दा अलिकति फोहोर हुन्छ नि त। फेरि हाम्रो व्हाइट ल्यायौँ, व्हाइट चाहिँ यति चाँडै फोहोर हुन्छ कि है। अनि व्हाइट हो, मैले हातले मस्त धुनुपर्ने हुन्छ। अनि म त्यही हो। ल हेर मेरो पानी पानी बनाए म यस्तै हुन्छ क्या, केही सफाहरू गर्नु पऱ्यो अनि मुखसुख धोयो भने यति पानी पानी हुन्छ। म एकछिनमा लुगा फेर्छु, अहिले चाहिँ म यत्तिकै भिडियो बनाइहाल्छु भनेर क्या। मैले के के गरेँ बिहाइन्ड the scene चाहिँ मैले देखाएन होइन, मैले के के सफा गरेँ, कति धेरै काम त गरेँ। अब स्किन केयर गरेको मात्रै देखाउनु, कति देखाउने है मेरो स्किन केयरको त हजुरहरूलाई थाहा छ म सेल्फ सीको युज गर्छु भनेर, त्यो राम्रो होइन। के के लगाउँछु भने थाहा, मैले भिटामिन सी लगाउँछु अनि मोइस्चराइजर लगाउँछु अनि सनस्क्रिन त यो अनिसाको लगाइहालेँ। यति धेरै आँखा पोल्दा पोल्दा पनि मैले यसलाई बानी गराएँ होइन। म पछि चाहिँ स्विच गर्नेछु किनभने यो त यो युज गर्दिनँ म, मलाई खासै मन परेको छैन किनभने यत्रो महँगो तिरिहालेँ, त्यही भएर म यसलाई अहिलेको लागि चाहिँ सघाउँछु भनेर नै लागि पऱ्यो।
ल अहिले चाहिँ म चाहिँ निस्केँ साथीहरू। बिहानको भ्यू चाहिँ यस्तो छ क्या, चिसो चिसो छ, हेर्नु न पुन्टे झार। अनि मेरो पर्सको कलर सेम सेम, आछु चिसो, कस्तो आनन्दको हावा। अहिले चाहिँ यस्तो छ कि म चाहिँ हिँडेँ टुक टुक टुक, पातलै कार्डिगन लगाएको त चिसो चिसो हुँदो रहेछ। म यत्तिकै लगाएर जान्छु भनेर क्या। कस्तो त्यो गर्मी भने नि हप्प हुन्छ नि त, पसिना ससिना आउँछ नि त। सो मेरो बुढा पनि हिँड्नु भइसक्यो, अब म पनि हिँड्छु। खासमा हिजो हामी एउटा सामान किन्न गएको है, सामानै बिर्सेर आएछ क्या। म के भन्छ अरे भाँडा माझ्ने अनि त्यस पछाडि Colin and then Surf liquid लिन गएको, त्यही बिर्सेर आएछ भने। अनि फेरि आज पनि त्यही लिन जानुपर्ने भयो। लिन त यहीँ नजिकै हो कि, घर नजिक वरपर सबै सबै सब छ। पानी लिन जानु चाहिँ अलिकति पर जानुपर्छ क्या, अलिकति पर भने धेरै धेरै पर होइन, थोरै पर। ल कुदुम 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 कुदुम। फेरि एकछिन वेट गर्नुपर्छ नि त, कुद्यो भने चाहिँ सजिलो हुन्छ भनेर म कुदेँ। काफलको बोट म कति देखाउँछु है यो काफलको बोट, काफलको बोट छ हेर्नु न। ल नेपालमा भए कति जाम हुन्थ्यो होला, यहाँ चाहिँ खाली छ। के गर्नु यस्तै छ। मेरो यसरी भिडियो बनाउने बानी नभएर होला है, कस्तो हात दुख्छ हौ मलाई त। ल गाडीहरू चाहिँ म चाहिँ हात गल्यो साथीहरू मलाई त। डेली भिडियो बनाउँछु भने यस्तै हुन्छ, अल्छी लागिहाल्छ भने। कस्तो यो चाहिँ आमा, यो देख्दा त हेर्नु न बाख्राले यस्तो मजाले खान्छ होला घाँस जस्तो देखिने नि। यसरी गर्छ। 9 बजे मात्रै खुल्छ क्या, हामी पानी लिन जाने सब चाहिँ। सो ठ्याक्क 9 बजे जान्छु भनेर हिँडेको हो। अब चाहिँ म टर्निङ पोइन्टमा आइपुगेँ, टुई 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 जानुपर्ने हुन्छ। अब चाहिँ म जान्छु अनि अहिले बुढा आएपछि देखाउँछु ल। अब म सप नजिक पुगेपछि मात्रै देखाउँछु। एउटै मेरो थोपडा मात्रै कति हेर्नुहुन्छ साथीहरू, तपाईँहरू बाटो पनि हेर्नुहोला। बाटो चाहिँ यस्तो छ है, शान्त शान्त वातावरण, साँच्चीकै नै शान्त छ भने कोही केही न मान्छे बोल्छ यार। कहिलेकाहीँ त म चरा पनि कराएको सुन्दिनँ पो त यहाँ त, के साह्रो हो त नि। ल अब चाहिँ म जान्छु, टुई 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 जान्छु। पक्कै पनि मेरो बुढा त अहिले आइपुग्नुहुन्न, थाहा छ मलाई। म चाहिँ छिटै छिटै पुग्छु होला। ऊ त्यहाँ हो क्या म लिनु जाने चाहिँ। बाटो काटिदिउँ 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 साथीहरू। यस्तो हुन्छ यहाँ चाहिँ स्टोरहरू। ल अब चाहिँ म गएँ अनि सब नजिक पुग्ने बित्तिकै देखाउँछु मलाई। म त घाम भयो नि, आज टोपी नलाइकन आएको कि घाम भयो, जोगाउनु पऱ्यो साथीहरू, के गर्ने। फाइनली सब नजिक आइपुगेँ म चाहिँ। घाम भयो कि अरूभन्दा नि मलाई यो घाम चाहिँ त्यस्तो भन्नु पनि हुँदैन है, बेला बेलामा घाम पनि चाहिन्छ। म यहाँबाट चाहिँ यहाँ छिर्छु ल। अब यसलाई चाहिँ मैले यहाँ राखेँ।
अनि अलिअलि सामान किन्नु छ। सो अब हजुर फलफुल हेर्नुहुन्छ भने चाहिँ फेरि फलफुलको प्राइस चाहिँ दङ्ग पर्नुहुन्छ नि। हेर्नुहोस् अङ्गुरको प्राइस हेर्नुहोस्। केही खान सकिन्छ त साथीहरू? केही खान सकिँदैन नि। एभोकाडोको 107 रुपियाँ, यत्रो सानो एभोकाडो छ कि। मैले खाने चाहिँ यही हो कि, प्रायः म चाहिँ यही खान्छु। किवी हेर्नु न, किवी 539। यसरी फेसिलिटी चाहिँ फेरि पुरै काटेर राखिदिन्छ नि स्यालेडहरू चाहिँ। हेर्नु, आज म के लिन आएको भने नि, आज ब्रोकली लानुपर्छ कि क्या भनेको। ब्रोकलीको प्राइस हेर्नु न, म त मऱ्यो। खानु कि नखानु साथीहरू यो ब्रोकलीको प्राइस देखेर चाहिँ म यहाँ चाहिँ अलिकति सस्तोहरू चाहिँ हुन्छ कि प्रायः। यहाँ चाहिँ अलिक सस्तो, यति धेरै चाहिन्छ। क्याप्सिकम त के के खानालाई चाहिरहेको छ नि त। एउटा ओ my God, price देखेर त म मर्छु होला हौ। यो लिएँ। अनि साग हेर्नु न, फेरि रायोको सागै देख्दिनँ हौ म त कतै न कतै, खालि यस्तै सागहरू मात्रै छ। धनियाँ हेर्नु न, 215, यति थोरैको 215 हुन्छ। म के गर्नु, के खानु, म के खानु गाइसहरू? सबैभन्दा मेरो फेभरेट सब्जी हो, तर के गर्नु सबसे महँगो छ। आज मैले लानुपर्ने हुन्छ। केरा लगौँ कि नलगाउँ, I don't know. फेरि टमाटर हेर्नु त, यति टमाटरको कति छ? 289 छ। अनि यहाँको मान्छेहरूले त्यही भएर टमाटर त्यो बट्टामा भएको खाँदो रहेछ। च्याउ लगौँ अर नलगौँ, के गरौँ? यो के को साग हो? साग पनि चिन्दिनँ पो त हौ। मैले महँगो उठाएँ कि क्या हो साथीहरू? सस्तो भनेर त्यो देखेँ तर महँगो उठाएँ। फर्सी मेरो फेभरेट। यस्तै छ ल साथीहरू, म चाहिँ यहाँ फनफनी घुम्दैछु क्या सबमा, यसरी टक्क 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 मिलाएको हुन्छ नि त। सो मेरो बुढाको फेभरेट यता मात्रै हुन्छ, मासु मासु जतिखेर पनि। अब चाहिँ म खोइ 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 सामान लिन्छु ल, म भिडियो खिच्दिनँ धेरै, झ्याउ लाग्छ कि मलाई एक्लै भिडियो खिच्न। अब बुढा आएपछि। ओके, नेपालमा पाउने स्पेगेटी हो जस्तो लाग्छ, तर पनि हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ। के हो खास कुरो मलाई? छ्या, म त बुढा पर्खेको पर्खेको भयो के हेर्ने यहाँ चाहिने कुराहरू घरमै छ, म के हेर्न? ए म त आज नै बिर्सिन्छु फेरि, यस्तै हुन्छ कि हामी दुईजना यस्तै भुलङ्कर छौँ नि साथीहरू। कतापट्टि छ भन्ने कुरामा चाहिँ म अन्यलमा परेँ ल। यता हेर्दा त हाँस्यो एकलट। अनि हामी के लिन आएको मैले देख्दै देखिनँ कि अघिदेखि खोजेको होइन। बिचरा बिहानदेखि काम गरेर मेरो बुढा यहाँ हेर्देऊ न, ए बुढीले भिडियो बनाइरहेको छ, उता उता तर्किन्छ यार, के साह्रो यस्तो दुःख गरिरहेको छ आफू चाहिँ होइन। अब हामी सामान किनेपछि मात्रै देखाउँछौँ ल, मलाई अल्छी लाग्यो। हामी जे खोज्न गएको त्यही पाएनौँ त्यो स्टोरमा चाहिँ। अब हामी अर्को स्टोरमा जान्छौँ। मेरो भिडियो लामो होला जस्तो छ, यस्तो एडिट गर्दा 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 हैरान हुन्छ अहिले। अनि आजको खाजा
बबाल बबाल
उसलाई मासु भएपछि त जे पनि मिठो लाग्छ है।
नहुँदा पनि मिठो हुन्छ है।
दुई चार शब्द भनिदेऊ न त यहाँ, दुई चार शब्द भनिदेऊ न त यहाँ भिडियोमा।
अब यसलाई एउटा यस्तो के म तिम्रो होइन र।
ल हामी चाहिँ फेरि यहाँ पस्छौँ। अघि मैले देखाइसकेको थिएँ कि यहाँ चाहिँ चाहिएको चिज पाएन। म कोली खोज्न गएको हो, कोलीले नपाएको कि नदेखेको मैले। अब चाहिँ म यहाँ मिस्टर युवराज पाण्डे भन्न नमिल्ने। हेर्नुहोस् न मैले यहाँ बोकेको फेरि म फेरि डेन्जर तरिकाले बोकिदिन्छु नि। फुकुरो मैले नलिएको कि हातमै, मै काफी छु नि होइन, होइन सानो हामी काफी छौँ नि है। अघि मैले त्यहाँ मिलमिल गरिरहेको थिएँ, यस्तो स्पिड कुदेको कि म त्यहाँ अघि।
अनुहार बिचरा रातभरि काम गरेको भएर होला दसङ फसाङ। अब यो बल्नु पऱ्यो कि, यो बल्नु पऱ्यो साथीहरू। अनि त्यसै गरी टुइङ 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 जान्छौँ हामी चाहिँ। यस्तो साउन्ड आउँछ। Let's go. Wow, हावा, मिठो मिठो हावा, सैलुङको हावा जस्तो फिल भयो मलाई, सैलुङको। अब चाहिँ हामी टुई टुई घर जान्छौँ। अनि बल्ल बल्ल म अहिले खाना खाने बेला भिडियो कन्टिन्यू गर्छु ल। अहिले चाहिँ भिडियो म यहीँ स्थगित गर्न चाहन्छु साथीहरू। है सानो, तिमी के भन्न चाहन्छौ? थाकेको छौ बिचरा। ल म चाहिँ भिडियो यहीँ अहिलेलाई बोइ बोइ गर्न चाहन्छु साथीहरू, बोइ बोइ। म सक्दिनँ, मेरो हातबाट यहाँ खस्न लागिसक्यो, त्यही भएर ल बाई बाई भनिदियो अहिलेलाई। ए।